नमस्कार, केवल कटुवाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हेर्दै हुनुहुन्छ? पक्कै पनि तपाईहरू सुखी खुसी र कार्यव्यस्तताकै अवस्थामा भए पनि यो भिडियो हेर्ने प्रयास गरिराख्नु भएको छ। तपाईहरूलाई आज पनि म खेतैमा आएर धान खेतमै आएर धानका बारेमा केही जानकारी, महत्त्वपूर्ण जानकारीहरू यहाँहरूलाई दिने प्रयास गर्दैछु। साथीहरू, धान उत्पादन गर्दा सकेसम्म साथीहरू तपाईहरूले पहिलो प्राथमिकता भनेको बिउ वा बेर्ना छनौटमा दिनुपर्दछ। बेर्ना छनौट सही तरिकाले गर्न सकेको खण्डमा साथीहरू उत्पादनमा 20 देखि 25% सम्म वृद्धि गर्न सकिन्छ। साथीहरू, तपाईहरूले त्यसै गरी खाद्यान्न साथ त्यस्तै गरी तपाईहरूले साथीहरू बिउ मलहरू सही समयमा प्रयोग गर्न सकेको खण्डमा पनि 10 देखि 15% सम्म उत्पादनमा वृद्धि गर्न सक्नुहुनेछ। र सिँचाइ मेन कुरा त धान खेतीलाई चाहिने भनेकै सिँचाइ हो। साथीहरू, यो धान अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो धान रोपेको आज ठ्याक्कै 2 महिना क्रस भएको छ। अब यो धान 15-20 दिनमा डोलाउने वा फुल खिल्ने प्रक्रिया हुनेछ। यो फुल खेल्ने प्रक्रिया र दाना नलागुन्जेलसम्म साथीहरू एउटा कुरा, यो कुरा विचार गर्नुहोला, फेरि ध्यानपूर्वक सुन्नुहोला। फुल खेल्ने प्रक्रिया र दाना नलागुन्जेलसम्म साथीहरू पर्याप्त मात्रामा धानबारीमा, धान खेतमा तपाईहरूले सिँचाइको सुविधा पुर्याउनु पर्दछ। त्यतिखेर 4 देखि 5 मिलिमिटरसम्म पानी तपाईहरूले धान खेतमा सिँचाइ को मात्रा पुर्याउन सकेको खण्डमा साथीहरू 20 देखि 25% सम्म तपाईहरूको धान उत्पादनमा वृद्धि हुनेछ। यति कुरा चाहिँ तपाईँ ध्यान दिनुहोला। बेर्ना सार्ने समय र तपाईहरूले खाद्य बेर्ना सार्ने समय र तपाईहरूले मल प्रयोग गर्ने समय र विषादी प्रयोग गर्ने समय र साथमा यो सिँचाइको समय मेन त तपाईहरूले रोपेको 5 दिनसम्म, धानको बेर्ना सारेको 5 दिनसम्म र तपाईहरूले फुल खेल्न सुरु गरेकोदेखि दाना नलागुन्जेलसम्म त साथीहरूले पर्याप्त मात्रामा सिँचाइ पुर्याउन सकेको खण्डमा 20 देखि 25% सम्म धानको उत्पादनमा वृद्धि हुनेछ। साथीहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू, ठाउँ ठाउँमा मोटरहरू राखिएका छन्। यहाँ सिँचाइको पर्याप्त सुविधा छैन, तर कृषक दाजुभाइहरूले ठाउँ ठाउँमा आफ्नै लगानीमा मोटर प्रयोग गरेर धान खेतमा प्रयोग सिँचाइको लागि मोटर गाड्नु भएको छ। त्यही मोटरबाट यहाँ सिँचाइ हुने गर्दछ साथीहरू, किनकि यहाँनिर कुनै नहरको व्यवस्था छैन, आकाशे पानीको भर पर्नु परेको थियो साथीहरू। तर अहिले यहाँका स्थानीय कृषकहरूले आफ्नै खेतबारीमा सिँचाइ विद्युत मार्फत मोटर मार्फत सिँचाइ गर्न थाल्नु भएदेखि धान खेतीमा 20 देखि 25% सम्म वृद्धि भएको छ। अहिले प्रत्येक कम्तीमा पनि 1 बिघा खेतमा साथीहरू 70 देखि 110-20 मनसम्म साथीहरू कृषकहरूले धान उत्पादन गर्नुहुन्छ यस ठाउँमा। यो गौरादह नगरपालिकाको वार्ड नम्बर 8 जोरपोल भन्ने ठाउँमा अहिले 70 देखि 110-20 सम्म साथीहरू 1 बिघा बराबर कृषक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो उत्पादन लिइराख्नु भएको छ। राम्रो हेरचाह धानलाई पुगेको खण्डमा 120 मनसम्म कृषक दाजुभाइहरूले उत्पादन लिइराख्नु भएको छ। साथीहरू, तपाईँहरू धेरै हेर्न सक्नुहुनेछ यो भिडियो मार्फत तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ, तपाईँहरूको ठाउँमा कस्तो छ सिँचाइको सुविधा, धान बालीहरू कस्तो अवस्थामा छ, यसको भिडियोको कमेन्टबाट हामीलाई जानकारी दिन सक्नुहुनेछ। अर्कोचोटि तपाईँका ती कमेन्टहरूलाई हामी पढेर फेरि यसै गरी हामी युट्युब मार्फत भए पनि छलफल गर्ने प्रयास गर्नेछौँ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ धान खेती, तपाईँहरू देख्न सक्नुहुन्छ धान खेती झापाको गौरादह नगरपालिका वार्ड नम्बर 8 को। यहाँनिर अधिकांश खेतहरू अहिले अधिकांश खेतहरू तपाईँहरू धानै धान तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिरको अहिले मुख्य उत्पादन बाली भनेकै धान खेती हो। यहाँको मुख्य उत्पादन बाली भनेको धान खेती हो। त्यसै गरी दोस्रो खेतीको रूपमा मकै अहिले यहाँनिर मकै।
चलन चल्तीमा आएको छ। मकैको उत्पादन पनि अहिले यहाँनिर कृषक दाजुभाइहरूले राम्रै लिइराख्नु भएको छ। यतिखेरको समय भनेको यहाँनिर धान खेतीको समय छ। तपाईँहरूलाई खेतैमा आएर यो भिडियो मैले बनाइरहेको छु। मलाई कुनै बाध्यता त थिएन, कुनै रहर त थिएन हिलोमा आएर यसरी भिडियो देखाउने, किनकि आफ्नो ठाउँको बारेमा पनि साथीभाइहरूलाई सेयर गरौँ, यो ठाउँको अवस्था कस्तो छ भनेर जानकारी दिउँ, यहाँ कस्तो उत्पादन हुन्छ भनेर जानकारी दिउँ भनेर यो भिडियो बनाइरहेको छु। साथीहरू, मलाई पनि रहर त थियो होला ठुल्ठुला सहर बजारका भिडियोहरू, ठुल्ठुला महलका भिडियोहरू, ठुल्ठुला नेताहरूका भिडियोहरू, ठुल्ठुला उद्योगपतिका भिडियोहरू खिचेर युट्युबमा हालौँ भन्ने, तपाईँहरूमा सेयर गरौँ भन्ने रहर त थियो। तर त्योभन्दा साथीहरू आफ्नो पेसा देखाउनु नै सबैभन्दा उत्तम लाग्यो। आफ्नो कर्ममा मिहिनेत गर्नु नै उत्तम लाग्यो। भ्रष्टाचारी नेताहरू, दुर्जसी भ्रष्टाचारी नेताहरूको अगाडि पछाडि लाग्नुभन्दा बरु त्यो समय खेतबारीमा आफ्ना नङ्ग्रा खुवाउँ साथीहरू, उत्पादन वृद्धि गरौँ, आफू सक्षम बनौँ। आफू सक्षम बनिसकेपछि तिनै नेताहरू तपाईँसँग पछि झुक्नुपर्ने अवस्था आउन सक्छ। साथीहरू, तपाईँहरू यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सेयर गरेर साथीहरू धेरैभन्दा धेरै साथीहरूसम्म यो भिडियो पुऱ्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै मेरो यो भर्खरै खोलिएको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर कृपया अझ यस्ता भिडियोहरू बनाउने हौसला प्रदान गरिदिनु हुन।